Hello guys, Switzerland. Welcome to Nepal, Switzerland. रमाइलो डाँडा जाँदैछौँ, बाटो चाहिँ खतरा छ, खतरा बाटो खतरा। हेलो नमस्ते सबैजनालाई, welcome to Michael Star Vlogs. Michael Star भ्लग्सबाट म जीवन लामिछानेको सबैलाई नमस्कार छ है। म चाहिँ अहिले यहाँ चार्दो बाटो नजिकै छु है, यता देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि यता हो चार्दो बाटो। सो म यसरी यहाँ बिहान बिहानै कति बज्यो एक्ज्याक्टली हेरौँ है, 7:47 भएछ है, एक्ज्याक्टली 7:47 भएछ। म यहाँ बनेपा आइसकेको छु घरदेखि। यहाँबाट आजको प्लान छ जिरी जाने। कतिले सुन्नुभएको छ कि छैन, जिरी एकदम रमाइलो छ प्लेस भनी सुन्नमा आएको छ नि त, धेरैचोटि सुनिरहेको छु, धेरै राम्रो प्लेस छ। जान चाहिँ पाएको थिएन। सो आज मौकाले पाएको, भाग्यले जुर्या के के हो होइन। सो आज जाँदैछु, तर म केमा जाँदैछु भनेर हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु, स्कुटीमा जाँदैछु आज। First ever long ride on scooter है। Let's see के हुन्छ, एभ्रिथिङ will be okay जस्तो लाग्छ मलाई। सो यहाँबाट म सोलो नै हो, यहाँबाट सोलो एउटा भाइ छ मेरो तामाघाटबाट होइन, उसको इक्जाम पनि छ, त्यही भएर पनि मेनली जान लाग्यो हो, नत्र त त्यति प्लान बन्दैन थियो। अब भाइको इक्जाम छ अनिखेर भाइ जाँदाखेरि म पनि जान्छु नि, why not, let's go together भन्ने प्लान भयो। सो त्यसैले जान लागेको। सो यतातिरको बाटो तपाईँहरूले देखिरहनु भएको छ होइन, म ठाउँ ठाउँको देखाउने छु। किप वाचिङ, किप स्टेइङ है त। म यहाँबाट निक्लिन्छु, त्यहाँ पुग्नु पऱ्यो नि त। भाइको इक्जाम 3 बजे छ, एटलिस्ट 4 घन्टामा चाहिँ हामी पुग्नुपर्ने हुन्छ। यहाँबाट तपाईँको अलमोस्ट 160 किलोमिटर छ जिरी। सो है त, म निक्लिन्छु है त यहाँबाट। ल है, म त धुलीखेल पुगेँ त, धुलीखेल आइसकेँ म। आज मौसमले च्यालेन्ज गरिरहेछ, जाडो भइरहेछ, त्यही भएर मैले चाहिँ ज्याकेट ह्याप्प लगाएको छु आज, जाडो नहोस् भनेर। बरु खोलिदिन्छु गर्मी भयो भने तलतिर पुगेर, नत्र चाहिँ लगाइरहने हो। ल है, म त तामाघाट आइपुगेँ त हौ। भाइ चाहिँ कहाँ छ कुन्नी, निक्ल्यो कि छैन त्यो? त्यसको चाहिँ घर यता साइडमा पर्छ क्या, लेफ्ट साइडमा अनेककोट भन्छ क्या र। एक कप मिठो चिया खाइसकेँ, खै अझसम्म आउँदैन त केटो, कता गायब भयो यार। यो चाहिँ समाज कल्याण चोक भन्दो रहेछ है यो ठाउँलाई। यताभित्र चाहिँ समाज कल्याण छ है, यता समाज कल्याण चोक यो चाहिँ आयो। ए पन्टुस 10 मिनट भएन 15 मिनट पुरा।
यस्तै हो।
लु है त, लागौँ फ्रम तामाघाट। अब मजाले भाइसँग गफ गर्दै जानेछु, तपाईँहरू पनि मजाले इन्भाइरोमेन्टको चाहिँ मजा लिनु होला है त। आज कुल छ नि मौसम, पुरा कुलन्तु छ, कुलन्तु। जाडो जाडो हुन्छ भनेर मैले चाहिँ भाइ पुरै उलिएर आएको छु। जाडो भयो भने त तनाव हुन्छ नि त, चलाउनु सकिँदैन, त्यही भएर। मिठो चिसो। यो चेकिङ नामका मात्रै चेकिङ है भाइ, ये तो सब मोह माया है। है हामी त 0 किलो आइपुग्यौँ। कता जाने भाइ अब, लेफ्ट कि राइट?
यता।
राइट। हामी यता मेलम्ची नगइकन यता जान्छौँ है। अब म रोड म्याप बताउँछु तपाईँहरूलाई। सुकुटे हजुरहरूलाई कतिको थाहा छ, सुकुटे हुँदै जान्छौँ हामी, सुकुटे हुँदै जान्छौँ। तपाईँको तातो पानी खासा जाने बाटो नभइकन राइट लागेर मासतिर एउटा पुल तरेर कालिन्चोक जाने बाटो हुँदै जान्छौँ। दोलखा दोलखा हुँदै जाने त हो नि होइन भाइ? जिरी कुन जिल्लामा पर्छ?
दोलखा।
दोलखा नै हो। लाइक दोलखाको अन्तिम अन्तिममा पुग्छ। दोलखाको अलि टाढै पर्छ अलिकति। दोलखा त यतैबाट स्टार्ट हुन्छ नि त, चरीकोट दोलखा हुँदै।
दोलखा स्टार्ट हुन्छ।
तर हामी अलि चाहिँ तल जानुपर्छ। ठिक छ, आज रमाइलो हुनेवाला छ। दोलघाटको माछा एकदमै मिठो छ। तपाईँहरूले टेस्ट गर्नुभएको छ छैन? सबैजना टेस्ट गर्न आउनु होला एकचोटि। दोलघाटको पुलमा आइपुगेछौँ। जय शम्भो रक्षा गर, कत्रो ठुलो खोलो। अम्बो हेर्नु त, यहाँबाट राइट लागेर चाहिँ भुम्लु भन्ने गाउँमा पुग्ने हो है। भुम्लु। लु लागौँ सुकुटे, अब सुकुटे जाउँ हो, सुकुटे। ल सुकुटे पनि आयो। केरा गाडी रहेछ यहाँ त, केरै केरा पाउँछ जस्तो छ। हामी चाहिँ बलेफी भन्ने ठाउँमा आयौँ है। सुकुटे पछाडिको दोस्रो बजार हो यो बलेफी। बलेफी गाउँपालिका, यताबाट जलबिरे जाने।
जलबिरे यातायात यता थिएन अब।
लु हामी चाहिँ लागौँ कोदारी जाने बाटोतिर है। यो चाहिँ हामी चाहिँ खाडी चौर आयौँ है। खाडी चौरको बजार हो यो। यहाँबाट तातो पानी जाने अगाडि सिधा, हामी चाहिँ जान्छौँ राइट साइड चरीकोट, यहीँबाट हो होइन त? Let's go बारे। ल जय शम्भो। लाग्यो चरीकोटतिर। सुनकोशी गाउँपालिका सुरु भयो अरे है। अघि बाटोमा देखाएको थिएँ क्या, अलर्ट टुडे अलाइभ टुमोरो रे। मिठो लाग्यो होइन त? सो सेफ्टी फर्स्ट भन्न खोजेँ है मैले नि। यो चाहिँ मेरो तेस्रो टाइम हो है, चरीकोट जाँदै गरे तेस्रो टाइम हो यो, फर्स्ट टाइम। सो मोडहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, हावा भरा चलाएर नि भएन होइन। हाम्रो नेक्स्ट डेस्टिनेसन थुम्पाखर रे, थुम्पाखर। अथवा बाटो त कत्रो सानो। डाँडा पाखर भन्ने ठाउँ अरे यो। डाँडा पाखर, थुम्पाखर के के हो। त्यसपछि आउँछ मुडे। जिरी 95 रे, 95। सिलढुङ्गा आयो हो। मुडे पुगेर एकछिन बस्छौँ हामी। लु हामी चाहिँ मुडे आइपुग्न लाग्यौँ हो। मुडे, यो मुडे यहाँबाट लगभग 1-2 किलोमिटर होला, त्यस्तो बढी छैन। यहाँ एकदम मौसमले चाहिँ मनोरञ्जन दिने जस्तो देखियो। अनिखेर यसो फ्रेस हुन पनि एकछिन रोक्यौँ, कति कुदाइरहनु होइन। सो यता चाहिँ अगाडि देख्न सक्नुहुन्छ एउटा इलेक्ट्रिसिटीको पुरै अब यो वितरण गर्ने ठाउँ जस्तो छ है। ठुलै भोल्टेजको लाइन छ जस्तो छ, कहाँबाट लिएर आएको हो कुन्नि। अनि हेर्नु न यो वरिपरिको हुस्सुले नै गर्दाखेरि नि कस्तो देखिरहेछ है, अन्तै आए जस्तो फिल भइरहेछ। सो अब मुडेमा गइन्छ, मुडेमा गएर यसो खाजासाजा खानुपर्ने हुन्छ। भोक लाग्यो, जाडो जाडो पनि छ, यसो तात्नु पऱ्यो नि त होइन। जानु छ टाढा, पार गर्न हरेक अडचन र बाधा, चढेर भिर पाखा होइन है त। आधा बाटो हिँडेँ, अझै बाँकी छ आधा। ल हाम्रो भाइ हो यही हो, प्रमोद ब्रो, ल जाउँ है त यहाँबाट। ल मुडे बजार आइयो है, त्यही हो मुडे बजार। यहाँ एकछिन यसो बसौँ। भोक लाग्यो नि तँलाई?
चाहिन्छ नि भाइ, खानु परेन।
एकछिन भाइ खानु परेन अरे क्या भाइले दियो। ल के खाने, कता जाने ल भन।
कता जाने?
जाडो सुरु भइसक्यो हो दिदी यतातिर? जाडो सुरु भइसक्यो?
यतिको हो यहाँ त चिसो चिसो। गर्मी सिजनमा त चिसो हुन्छ।
लु ल, गर्मीमा पनि यस्तै हुन्छ अरे यता त। सो अब यहाँबाट चाहिँ खाजासाजा खाइयो, आलु चना अन्डा चिया पानी भ्याइयो होइन। अब लागौँ मुडेबाट च्याट्टा। हुस्सुको खेल छ यहाँ त, पुरा हुस्सु खेलिरहेछन्, कुदिरहेछन् यता साइडमा, यतापट्टि यस्तो छ, क्लिन छ। लाँकुरी डाँडा, सही डाँडो रहेछ ल लाँकुरी। मिठो पानी त सेतो छ यहाँ। पिच सकिया हो र?
हजुर,
पिच सकिया हो?
त्यस्तै छ।
त्यस्तै छ।
मैले अफरोड हाने यही हो।
यही हो अफरोड? अलिअलि अफरोड बाटो पनि रहेछ है। केही छैन, त्यस्तो वाइड अफरोड नै छैन। यहाँ यो झर्ना है, झर्ना आयो, झर्ना। लु दामी ठाउँ आयो, हेर्नुहोस् त, हेर्नुहोस् त कति मिठो ठाउँ छ। बाटो नि त्यस्तै मिठो छ यहाँ त। है, अब हाम्रो नेक्स्ट डेस्टिनेसन भनेको चरीकोट। चरीकोट पुग्नु पर्यो अब। मेजर डेस्टिनेसन भनेको त जिरी नै भइहाल्यो होइन। यस्तो थाहा भएको भए म क्रस फायर लिएर हाल्थेँ। मैले त बाटो भाइले पुरा पिच 2-3 किलोमिटर छ अफरोड, अरू सब पिच भनेको थियो। ल यो बाटोमा चाहिँ के गरेर यहाँ स्तम्भ ल
हजुर,
गाडीले उफाएको थिएन यहाँ?
थिएन भने अँ
यहाँ कस्तो गाडीमा आइस त भयो त। यहाँ चाहिँ यो गिटी गिटी कारखाना जस्तो छ है, यो चाहिँ गिटी कुट्ने ठाउँ।
खै अब चाहिँ नन स्टप पिच छ है, पिच आयो
लो पिच आयो, पिच
फाइनल्ली केटा हो।
फाइनली केटा हो आइयो। तर हात चाहिँ बहुत रातो भयो। के गर्ने हेर स्कुटर। यहाँबाट लगभग 70 किलोमिटर जति छ जिरी। अर्को स्विजरल्यान्ड जिरी, जिरी हो, जिरी हो। फाइनल्ली केटा हो, पुल पनि आयो। यो पुल याद छ कि छैन कतिलाई? कालिन्चोक जानेलाई, कालिन्चोक जानेलाई याद हुन्छ।
चन्द्रावती पुल।
चर्णावती ब्रिजमा तपाईँहरूलाई स्वागत गर्दछौँ। जिरीमा पेट्रोल पम्प छ कि छैन भाइ?
अँ
फेरि पेट्रोल हाल्नु नपाएर फेरि गाह्रो पर्छ नि,
छ।
फ्रीमा हालिदिन्छन्। हामी यत्रो बाटो आएको भनेर।
त्यही त,
लु वन सुरु भयो है, त्यसपछि आउँछ चरीकोट। फाइनल्ली चरीकोट आइपुग्न लाग्यो। फाइनल्ली आइपुगिसकेको छैन। हुस्सु नै हुस्सु आयो, एकछिन घाम लागेको थियो। अप्पो के हो यो? कहाँ हामी बस्यो होटल यही हो ल, चिनारी होटल एन्ड लजमा बसेको थियो हामी साथीहरू सबैजना आउँदाखेरि। त्यतिखेरको भाइस फिल भइरहेछ के हामी तलतिर।
तलतिर
ल है, welcome to Charikot guys. हेर्नु त यी नेपालको फ्ल्यागसँग चरीकोट ठ्याक्क देखिरहेको छ नि।
यतापट्टि चाहिँ दोलखा भीमचुन जाने हो यताबाट। सो लागौँ यहाँबाट, फर्स्ट टाइम हो है मेरो चाहिँ यहाँबाट। I don't know यहाँबाट कहाँ के छ। सो अब खोज्दै हेर्दै जानुपर्छ हामी सबैजना। हस्, पुरा गाडी नै गाडी जाने बस पार्क हो यो चरीको। अब सबसे ठुलो बस पार्क बजार भन्ने नै यही हो।
बजार
Be careful है guys, be careful while riding. अब बाटो त दामी काँडा हो सुरु।
आउँदैछ, पख्नु नआत्तिनु न।
कब आएको भाइ, कब आएको हो बाटो? दिक्तेल बजार 200 बाबा 239 किलोमिटर। मलाई जान मन लाग्यो त दिक्तेल बजार। कसको मित हो भाइ तेरो हो?
होइन नि दाइ,
कमिनी चौर आउँछ है तल पुगेर।
ल
क्या सानो cute guys.
Cute है cute।
Hello people, what's up? हामीसँग जाने हो कोही? ल जिरीमा हाब्रे पाउँछ? ठिकै, लु ठिक छ।
त्यस्तो सुनेको थिएँ। हाब्रे र अर्को हाम्रो मृग, मृग चाहिँ यो मैना पोखरी भन्ने ठाउँबाटै देखिन्छ अरे, तर अस्ति चाहिँ हामीले देखेनौँ।
मृग तिमीहरू गएको थियौ? ल कमिनी चौर 2 किलोमिटर बाँकी। कमिनी चौर भनेको थियो, कता हो त खै? मलाई कमिनी चौर हेर्न त। हेलो दाई, how are you?
तर चौरी
ए पिपल बोट ऐ भने त यहाँ रहेछ है, यही हो पिपल बोट है गाई, जिरी जाँदाको पिपल बोट।
पिपल बोट है, पिपल बोट
हामी चाहिँ धर्म घरबाट अलिक तल लागेछौँ। ए के को बोट होला यो दाइ? यो के को बोट हो? यो के को बोट? स्वामीको बोट है गाइस।
सामी
ए स्वामीको बोट हो यो। ल है, बिरुवा भन्ने ठाउँ कति छ? जिरी 45 किलोमिटर्स चौकी देखिएको किराँती छापमा रहेछ है गाइस। So be careful. तपाईँ कस्तो छ? कुशल छ? धान पो छ त यता, अहिले धानको सिजन हो
अनि
हाम्रोतिर। यादै छैन मलाई। क्या मिठो हरियालो हरियाली केराको बोट। ल है, यहाँ चाहिँ एउटा बिरुवा भन्ने ठाउँमा चाहिँ मयुर पार्क निर्माण स्थल रहेछ, मयुर पार्क बन्दै रहेछ।
तर हामीले चाहिँ बाख्रा मात्रै देख्यौँ,
घुम्न आउनु होला, घुम्न एकदम मिठो ठाउँ छ, बाटो त्यस्तै मिठो।
ठाउँ ठाउँ मात्रै हो,
अब हामी उयो पारीतिर जान्छौँ माथि। लु तामाकोशी नयाँ पुल अरे, तामा बन्दैछ नयाँ पुल चाहिँ।
बन्दैछ।
Welcome to Tamakoshi है गाइज, सबैलाई स्वागत छ। म चाहिँ पहिलोचोटि आएको छु तामाकोशीमा।
मेरो चाहिँ सेकेन्ड टाइम हो है।
तिम्रो त भइहाल्यो नि, तिमी त अब यहीँ बस्ने भइहाल्यो, के छ र तिमीलाई बाबु राजा। लु तामाकोशी हेर्नुहोस् है,
एउटा कल हानौँ ल।
हानिदिनुहोस् हानिदिनुहोस्, के के हान्नुहोस् हान्नुहोस्। तामाकोशीको पुलैमा बसेछौँ हामी त। नारायण गोपालको एउटा गीत थियो नि, याद छ तपाईँहरूलाई? आउँछ गाना? तामाकोशी त्यो सुनकोशी जल जल बग्ने, त्यो गीतै बिर्सेँ, त्यो इन्द्रावती समथिङ के थियो नि। ल तामाकोशीको पुल पनि पहिलोचोटि तरियो। जय शम्भु। मन्थली पनि जान मिल्दो रहेछ त यहाँबाट।
उताबाट
कहाँबाट? उताबाट? हजुरहरू चाहिँ यहीँको हो?
ए भयो माथि।
ए यहाँबाट जिरी कति टाइम लाग्छ तपाईँ?
जी अब बाबु 1.5 घन्टा।
1.5 घन्टा लाग्छ?
1.5 घन्टा।
बाटो राम्रो छ?
यस्तै हो।
ए राम्रो रहेछ त्यसो भए त। ए मन्थली चाहिँ मन्थली नि 1.5 घन्टा?
मन्थली 1.5 घन्टा।
बाटो यहाँको पनि राम्रै छ मन्थली जाने?
अलिक पर बिग्रेको छ खाने खोलो भन्ने।
लु हामी चाहिँ तामाकोसीको त्यो पारिपट्टि छौँ है, त्यो साथी भाइको साथीलाई पर्खिरहेछौँ। सो यहाँ दिदीकोमा त बाख्राले दुध दिन्छ अरे, अनि त्यो दुधको चिया खाउँ भनेको त्यही दुध नै पाइएन,
बाख्राले दुध दिन्छ, बाख्राले दुध दिएन भनेको।
दिएन अरे।
दिएन अरे।
सास त राख्नु पर्यो नि, दुई दुईवटा छ।
लु एकछिन यहाँ बस्यो भाइको साथी कुरेर, यहाँबाट अब चट्ट लाग्नुपर्छ है।
टेन्सन छैन, लाग्नु पर्ने। कति गर्यो नगर त भनेको होइन, बाटोमा त हेरिरहेको।
सो फाइनल्ली भाइको साथीलाई पनि भेटियो। भाइको साथी पनि पछाडि पछाडि आउने अरे, सँगसँगै जान्छौँ अब हामी। त्यहाँ क्या दामी डाँडो देखियो, हरियाली।
हो नेपालको।
यस म्यान, बुस्ती रे बुस्ती, ठाउँको नाम BUSTY बुस्ती। बाटो चाहिँ एकदम त्यो दामीमा दामी छ बाटो, तर ठाउँ ठाउँमा चाहिँ अलिकति भाँसिएको छ क्या, धेरै पानी परेर होला सायद, माटो खदिएर। जिरी 35 किलोमिटर ल, मैना पोखरी 8 किलोमिटर रे है। मैना पोखरी नाम सुनिरहेको हो, let's see के रहेछ मैना पोखरीमा। पोखरी त पक्कै पनि होला, नामैमा छ। जय श्रीराम। होली चर्च, चर्च रहेछ यता माथितिर। दोलखाको मैना पोखरी अरे यो, त्यस राम्रै बजार रहेछ, बाटोमा लाइनहरू पनि रहेछ, मिठो लाग्यो, राम्रो रहेछ त। सर गाडीहरू चाहिँ मतलब बाटै छेकेर बसेर। हामी चाहिँ यो ठाउँ सिद्ध देवी स्थानमा आइपुग्यौँ है।
साह्रै कुहिरो
यस्तो कुहिरो छ, चिसो चिसो भइरहेछ, तर मजा लागिरहेछ।
ढकमक्क
उतापट्टि हेर्न सक्नुहुन्छ सु बसिरहेछ, यता चाहिँ अलिक कस्तो अर्कै टाइपको के, कता यता कता जाइन्छ ढुङ्गा कारखाना रहेछ यहाँ चाहिँ, बहुत ढुङ्गा निकालेर दामी दामी ढुङ्गा बनाउने क्या, मिठोवाला। अझै उहाँ जान्छ हो, कहाँ हो कहाँ?
हो त्यहाँ पर्छ क्या।
ए खावा 4 किलोमिटर जाइँदैछ त खावा। सही डाँडामा आइयो, एकदम मजाले देख्ने रहेछ, वन छ पुरा। कहाँ आयो आइयो, कहाँ आयो आइयो। अब यहाँबाट 14-15 किलोमिटर होला जिरी ठ्याक्कै, हेर्न सक्नुहुन्छ। हामी चाहिँ तल्लैदेखि आएको, कता तल हो थाहा छैन छ।
यता ऊ त्यो त्यहाँबाट आएको मान्छे ठ्याक्कै मैना पोखरी भन्ने ठाउँ चाहिँ त्यो हो।
यता यताबाट आएको है, यहाँबाट मैना पोखरी त्यहाँ हो, यत्रो आएको हो।
हो नि। अनि धेरै घुम्ती चढेर आइसक्यो त
ओके ठिकै छ ल, आइयो
चाहिँ आइयो। अब 15 किलोमिटर जति
छ होइन त,
छ, चिसो चिसो भइरहेछ।
भइरहेछ। 12:43, 1:30मा पुगिन्छ ल। अब 45 मिनट गाडीमा, त्यो टाइम त लाग्दैन भए पनि।
ग्रेस टाइप राखिदिएको। तेरो साथी चाहिँ खोइ त? यो साथी घाए पछाडि बस्यो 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 भयो। ल यो मिठो ठाउँबाट पनि हिँडियो है। हामी चाहिँ यो मिठो ठाउँलाई नचाहँदा नचाहँदै पनि छोड्नु पर्यो। अलिअलि टाइम ल्याप्स हेर्नुभयो होला, कस्तो लाग्यो? बहुत मिठो छ नि हेर्नु त। आहा, भाइको साथीलाई अगाडि लगाइयो। बाइकमा चेन लामो भएर बाइकको, त्यही भएर अलिक घ्यार्र भयो अरे। अब धेरै छैन, 14-15 किलोमिटर हो। खावा आइपुगेछ है, यताको खावा आइपुग्यो। घाम पनि लाग्यो है यहाँ आएपछि चाहिँ। यहाँ आएपछि चाहिँ के सास आयो है, सास आयो। अब छैन धेरै यहाँबाट, अब 10 किलोमिटर हो जम्मा। सरर 10 किलोमिटरमा जिरी पुगिन्छ हाम्रो फाइनल डेस्टिनेसन। Welcome to Jiri भनेर 2 किलोमिटर पुगेपछि भन्छ ओइ। अलमोस्ट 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 पुगिँदैछ है। लु है, फाइनल्ली गाइज पुग्यो है। Welcome to Jiri guys. लाइफको पहिलोचोटि आइयो जिरी। है, घरहरू चट्ट परेका छन्। मिठो छ ठाउँ, ल मिठो छ। छिर्यो है, छिर्यो, जिरी आइयो। 0 0। मिठो भाइब्स आयो। ल जिरी अस्पताल यता रहेछ है। हामी कता? हामी चाहिँ जिरी प्राविधिक विद्यालय यहाँ हो। कता कता? मासतिर ठिकै छ, केही छैन। यो विद्यालय रहेछ जिरी प्राविधिक विद्यालय है। क्यामेरा स्यामेरा ल्याउन पाइँदैन अरे, त्यस्तो नि हुन्छ र। हामीले त क्यामेरा लान्थ्यौँ जस्तो लाग्थ्यो। ठिक छ है त ल। सो फाइनली गाइज जिरी अब घुम्ने प्लान सुरु भयो। यहाँ देख्नुहुन्छ एउटा बोर्ड छ। हामी चाहिँ यहाँ अहिले यो के स्तूपा जाँदैछौँ होइन। सो let's go, यहीँबाट छिरौँ।
इन्ट्री गेट है यही हो।
इन्ट्री गेट हो यो। फाइनल्ली आइपुग्यो
जिरी
जिरी। जिरी भन्दै
जिरी गुम्बा
जिरीको गुम्बा।
हो मानेको।
कुन गेम हो हाम्रो बहिनीहरूले खेले?
गेम होइन, डान्स प्र्याक्टिस।
खोइ कसरी हेरौँ न, हेरौँ न।
हो, हामी नि हेरौँ नि त, लाज लाग्यो।
लाज अनि लाज माने जस्तो डान्स कसरी गर्ने स्टेजमा?
सिकेकै छैन, अब सिक्नु।
ल अनि खै त सिक नि त, हामीले हेरौँ न, पाइँदैन। हामीले प्रोग्राम हेर्न पाइने, अहिले रिहर्सल त हेर्न पाइयो नि त। कति क्लास पढ्नुहुन्छ?
7।
सबैजना सेभेनमा हो? कुन स्कुल हो?
Shri Saraswati.
Shri Saraswati secondary school.
ए मिठो गीत रहेछ, ल ट्राई गर त हेरौँ।
जाउँला माया साथैमा रोगी।
लु त लु,
ल ल ल गायो। जुनेली माया पिरती शिरमाथि, माया पिरती शिरमाथि, जाउँला माया साथैमा रोगी, साथैमा रोगी, नाच्दै गाउँदै माया पिरती शिरमाथि, माया पिरती शिरमाथि। हजुरको शुभ नाम?
दिन्सा सुनवार।
दिन्सा सुनवार। हजुरको?
दीक्षेन शेर्पा।
दीक्षेन शेर्पा। तपाईँको?
जस्टिना घाफ्रे।
घाफ्रे। जस्टिना घाफ्रे, एनजी शेर्पा।
एनजी शेर्पा।
ए भनेपछि अलिक क्लास अफ? ए आज छ फ्राइडे।
हाफ।
ल यो प्रोग्राम कहिले छ?
प्रोग्राम 29।
हो ल धन्यवाद।
धन्यवाद।
यहाँदेखि बाँकी छ मेरो, मैले क्लासमा बिर्सेँ। ओम माने पेमे।
बहिनीहरूको नि गीत मिठो रहेछ। यो चाहिँ हाइटमा छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले।
त्यही
सो भाग्यले जुरेको यहाँ आइपुग्नलाई लेखा रहेछ होइन।
म त यता जिरी आइपुगेँ।
जिरीमा यहाँ माथि आइपुगेछ। बहिनीहरूको डान्स हेऱ्यो, एकदमै मिठो लाग्यो।
एक्जाम एक्जाम
बहिनीहरूले एकदम खुसी लाग्यो बहिनीको डान्स देखेर है।
तपाईँहरूको युट्युब च्यानल छ हो? के छ नाम?
नाम चाहिँ ठ्याक्कै भन्दा माइकल स्टार भ्लग छ होइन। भेट्न चाहिँ अलिक गाह्रो पर्छ। यो फोटो खिच्न सक्छौ तिमीले, फोटो खिचेर अनिखेर हेर्न सक्छौ। बहिनीहरू पनि आउँछ है, हल्ला हुन्छ नि होइन।
हो
बहिनीहरूको डान्स ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। मिठो मिठो गीतमा नाच्दै हुनुहुन्छ। रमाइलो लाग्छ कि यो डान्स नृत्यहरू हेर्दाखेरि चाहिँ। मलाई चाहिँ बचपनदेखि नै हेर्दै आइरहेको हो नि त। सो अनि मनपर्छ यो भाकाहरूमा यसमा डान्स गरेको। सो बहिनीहरूलाई धेरै धेरै धन्यवाद। मैले सोधेँ पनि बहिनीहरूलाई हल्ला हुन्छ भिडियो भनेर, सो उनीहरूले हुन्छ भनेर भनिसकेका छन्, ग्रान्ट गरिसकेका छन् पर्मिसनलाई। सो म हाल्नेछु, हालिसकेँ, हेर्नु पनि भयो होला। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। जिरीबाट देखिने मनोरम दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरू। नेपालको स्विजरल्यान्ड अरे, त्यस्तै त्यस्तै फिल दिन्छ। अघि आउँदा त्यस्तै फिल भइरहेको थियो मलाई। एकदम क्लिन जिरी, ग्रिन जिरी र अर्ग्यानिक जिरी भनेर एउटा स्लोगन रहेछ यताको, त्यो पनि मिठो लाग्यो। हामी चाहिँ स्तूपाबाट अब रमाइलो डाँडा जानु लाग्यो यहाँ जिरीको। है सानो चिटिक्कको बाटो छ, आउँदाखेरि चाहिँ ध्यान दिएर आउनु होला।
सिधै हो कि के होला है? त्यो यता सिधै त होइन। दिदी रमाइलो डाँडा कता जाने हो? रमाइलो डाँडा रे पुग्छ
यो
ए गाडी पुग्छ यो?
रमाइलो डाँडा रमाइलो त होला नि,
रमाइलो होला। स्कुटर र रिजर्भ भन्ने आउँछ क्या हुँदैन है।
हुँदैन लास्टमा पुग्छ अनिखेर पिलिक पिलिक गर्छ त्यही हो।
पेट्रोल सकिसकि न दुई पेट्रोल।
बाजे यो रमाइलो डाँडा कता हो? रमाइलो डाँडो कति टाइम लाग्छ? यहाँबाट 5 मिनट पुगिन्छ। बाटो कस्तो छ?
ए मैले त उहाँ माथि डाँडा भन्ने।
ढुङ्गा छापेर चाहिँ बाटो पुरै उफ्रिरहेको छु म त। स्कुटीमा हो नि त, बाइकमा भए मजा आउँथ्यो है। यहाँबाट अझै 5 मिनट।
यही हो डाँडो। यहाँबाट बाटो राम्रो छ। हजुर, डबली।
डबलीमा जानु, डबली वर लाग्ने डबली के।
हजुर, ए रमाइलो डाँडा जाँदैछौँ। बाटो चाहिँ खतरा छ, खतरा बाटो, खतरा बाटो, खतरा, पानीमा छिरा। हो, स्विजरल्यान्ड हेर्न पाइन्छ जस्तो छ माथिबाट। ए तपाईँ रुकुम पुग्नुभयो? कस्तो लाग्यो तपाईँलाई रुकुम?
रुकुम राम्रो छ।
हामी पनि जाने प्लान गरिरह।
मलाई नि यस्तो नयाँ ठाउँ भनेपछि घुम्न मन लाग्छ।
म पनि कामै यही हो मेरो त, घुम्नै भएन।
यही हो।
Welcome to रमाइलो डाँडो है गाइज। रमाइलो डाँडोमा तपाईँहरूलाई स्वागत छ। स्कुटीलाई यतै साइड लगाइदिउँ, रमाइलो डाँडो हेरौँ। सो फाइनल्ली हामी चाहिँ आइसकेको अवस्था छ रमाइलो डाँडोमा। रमाइलो डाँडोमा एउटा यहाँ रहेछ विश्राम स्थल। यहाँ पानीको कुनै समस्या छैन, पानी नै पानी छ जताततै, पानी मजाले पाउने रहेछ। यहाँबाट अब स्विजरल्यान्ड देखिन्छ जस्तो लाग्यो मलाई। हजुर, उसको स्मृति
टोनीको रहेछ, टोनी हागन।
टोनी हागेन। ए सिटिजनसिप नि स्विजरल्यान्ड एन्ड नेपाल रहेछ नि त टोनी हागेनको, त्यही भएर। लु guys, Switzerland, welcome to Nepal Switzerland. देख्न सक्नुहुन्छ। ओहो, बहुत मिठो ठाउँ छ है यो। यताबाट आएको है हामी। फाइनल्ली नेपालको स्विजरल्यान्डलाई माथिबाट माथिल्लो भ्यूबाट हेर्नलाई चाहिँ सकुशल्ली सकियो होइन। हामी चाहिँ मजाले पुग्यौँ यहाँ। स्कुटीबाट आउँदाखेरि चाहिँ अलिक गाह्रो गाह्रो भयो, ढुङ्गा छापेको रहेछ, ठाउँ ठाउँमा अलिअलि चिप्लो पनि रहेछ। भए पनि जिन तिन लिएर आइयो स्कुटरलाई। स्कुटर चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, अलिक टाढै छ यहाँबाट देखिँदाखेरि होइन। सो यहाँ तल स्विजरल्यान्ड देखिहाल्नुभयो होला, एकदम राम्रो बस्ती रहेछ। अनिखेर यो टोनी हागेनले चाहिँ ठुलै मद्दत गर्नुभएको रहेछ। एउटा Swiss geologist and pioneer of Swiss development assistance काम गर्नुभएको रहेछ टोनी हागेनले। So first foreigner to travel Nepal अरे नि त, यहीँ लेखिरहेको रहेछ उहाँ चाहिँ।
फर्स्ट फरेनर हो।
फर्स्ट फरेनर हो, मलाई भन्न पनि गाह्रो गाह्रो भयो फरेनर भन्नलाई नि। सो के भने केही छैन। सो घुम्ने ठाउँ यहाँ चाहिँ त्यति नै रहेछ, यति नै रहेछ होइन। अघि पुस्तुपा देखिहाल्नु भयो होला। यो हेरिरहेछौँ हामीले रमाइलो डाँडाबाट। रमाइलो डाँडा रमाइलै छ, आउँदाखेरि यसो हेर्ने फुर्सद भयो भने आउनु होला, रमाइलो हुन्छ। नभए यही भ्लगबाट धेरै कुराहरू देखिसक्नु भयो होला तपाईँहरूले, जिरी कताबाट आउने कसरी आउने हुन्छ नि, ठाउँ ठाउँको क्लिपहरू देखिहाल्नु भयो होला, रमाइलो लाग्यो होला तपाईँहरूलाई। सो सपोर्ट गर्दै गर्नु होला, हेर्दै गर्नु होला हाम्रो भ्लग होइन, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला लाइफमा। घुम्नुपर्छ ठाउँ मजाले होइन। नेपाल यति यति सुन्दरताले भरिपूर्ण छ नि, बयान गरेर साध्य छैन नि त। सो नेपाल भ्रमण गरौँ, रमाइलो गरौँ, ख्याल राखौँ है त। के छ र?
रिल सकिन्छ छैन क्या त।
पहिला पहिला पो रिल सकिन्थ्यो।
एउटा हुन्छ भने त्यो धेरै नानो हुन्थ्यो।
त्यो एउटा उसमा रोलमा हुन्थ्यो।
हो।
हाम्रो घरमा थियो कि एउटा।
हामीसँग मसँग छ अहिले त्यो क्यामेरा।
मैले बिगारेर।
मैले त्यति बेला 7000 किनेको थियो क्यामेरा, अझै पनि छ मसँग।
ए।
यस्तो राखेँ ख्याट्ट खिच्यो फ्यार पानी, अनि एकचोटि त अटोमेटिक थियो कि, अटोमेटिक आएको थियो। त्यो चिज अटोमेटिक अनि आफै खुर्र सर्ने।
सर्ने, अँ। बिगारियो। अहिले मसँग थियो।
त्यहाँबाट म त यो ज्याकेटै लाउनु लाग्छ, ल्याउरो ल्याउरो भयो, ज्याकेट लाग्छ राम्रै।
अब यहाँबाट हामी निक्लिन्छौँ, तल गएर भेट्छौँ है एकैचोटि, त्यतै कुरा गरौँला अब। हस्, पानी पर्ला जस्तो छ, सो फेरि पानी पऱ्यो भने बाटो त्यस्तै छ, स्कुटीमा जानुपर्छ नि त है। सो फाइनल्ली भाइहरूले पनि एक्जाम सकेछन्, राम्रै गरे अरे भन्दैछन्। अब हामी चाहिँ यहाँ जिरीबाट जिरीमा नबस्ने प्लान गऱ्यौँ। यहाँबाट उता कता जाने रे हामी?
दोलखा
चरीकोट आज।
हामी चरीकोट, अब चरीकोट जाने प्लानमा गऱ्यौँ। चट्ट बाइकमा, बाइक अनि स्कुटी सँगसँगै जाने हो, आनन्दले पुगिन्छ 2 घन्टा जतिमा। सो यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्ने खोज्दैछु होइन, त्यसैले मलाई देखिरहनु भएको छ यहाँ। ल राम्रोसँग बस्नु होला, हामीलाई सपोर्ट गर्दै गर्नु होला है त। Keep loving, keep supporting. See you from Michael Star Vlog.